ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/11/2025। सर्वप्रथम आज हामी धेरै मिठो गीतद्वारा बाबालाई याद गर्नेछौँ 2 मिनट, त्यस पछाडि विस्तारमा मुरली सुन्नेछौँ।
अरू कोही छैन मेरे चाहना बाबा मात्र हजुर। अरू कोही छैन मेरे चाहना बाबा मात्र हजुर। जीवनै अधुरो लाग्छ बाबा नभए हजुर। जीवनै अधुरो लाग्छ बाबा नभए हजुर। बा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा बिना यो घर घर जस्तो लाग्दैन, बाबा बिना यो मन डरले बस्दैन। बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्, बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्।
बाबा बिना निन्द्रा आउँदैन, अरू कसैको हुन सक्दिन। बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ भने हर्ष उमङ्ग छ हजुर। बाबा हुनुहुन्छ भने आत्मा शान्त छ हजुर। सयौं जन्म भए पनि बसु बाबासँग रहौँ। सयौं जन्म भए पनि बसु बाबा रङ्ग रहौँ। हजुरको यादमै जीवन बिताउँ, हजुरकै शब्दमा म मार्ग पाऊँ। दुई आँसु टपकिए पनि खुसीको वर्षा हुन्छ। बाबा दृष्टिले नै अन्धकारमा उज्यालो हुन्छ।
बाबा बिना यो यात्रा यात्रा नै हुँदैन, बाबा बिना यो यात्रा यात्रा नै हुँदैन।
बाबा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा नभए यो घर घर जस्तो लाग्दैन, बाबा नभए यो मन डरले बस्दैन।
बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्। बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्। बाबा बिना निन्द्रा आउँदैन, अरू कसैका हुन सक्दिन।
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ।
सपना हो भने कहिल्यै नटुटोस्। यदि यो सपना हो भने बाबा सधैँ रहोस्। सास टुटे पनि बाबाको नाम मुखमा रहोस्। सास टुटे पनि बाबाको नाम मुखमा रहोस्। म बालक नादान छु, बाबा हात थामिदिनु। बाबा हो मेरो प्रभु, हृदयमा बसिदिनु। जब बाबा नाम बोलाउँछु रे मराए बोलाउँछन्। हजुर हमें प्राण हजुर बिना अरू के रहन्छन्।
बाबा समुद्र गहिरो तर शान्त सागर जस्तो। बाबा समुद्र गहिरो तर शान्त सागर जस्तो।
बाबा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा नभए यो घर घर जस्तो लाग्दैन। बाबा नभए यो मन डरले बस्दैन।
बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्। बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्। बाबा बिना निन्द्रा आउँदैन, अरू कसैको हुन सक्दिन। बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। आज 6 तारिकको बाणी छ, 6/11/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी अहिले बिल्कुल किनारामा उभिएका छौ। तिमीलाई अब यता वारीबाट उता पारी जानु छ, घर जाने तयारी गर्नु छ। तिमी अहिले बिल्कुल किनारामा उभिएका छौ, तिमीलाई अब यता वारीबाट उता पारी जानु छ, घर जाने तयारी गर्नु छ। प्रश्न, कुन चाहिँ एउटा कुरा याद राख्यौ भने अवस्था अचल अडोल बन्छ? कुन चाहिँ एउटा कुरा याद राख्यौ भने अवस्था अचल अडोल बन्छ? उत्तर छ, बितेको कुरा बितिसक्यो, बितेको चिन्तन गर्नु छैन, अगाडि बढ्दै जानु छ। सदा एकातर्फ हेरिरह्यौ भने अवस्था अचल अडोल हुन्छ। तिमीले अब कलियुगको हद छोड्यौ, फेरि पछाडितिर किन हेर्छौ? त्यसमा बुद्धि अलिकति पनि नजाओस्। यही हो सूक्ष्म पढाइ। ओम शान्ति। दिन परिवर्तन हुँदै जान्छन्, टाइम पास हुँदै जान्छ। विचार गर, सतयुगदेखि लिएर टाइम पास हुँदै हुँदै अहिले आएर कलियुगको पनि किनारमा उभिएका छौँ। यो सतयुग, त्रेता, द्वापर, कलियुगको चक्र पनि मानौ एउटा नमुना हो। सृष्टि त विशाल लम्बा चौडा छ, त्यसको नमुना रूपलाई बच्चाहरूले जानेका छौँ। पहिला यो थाहा थिएन, अब कलियुग पुरा हुँदैछ, अब थाहा भयो। त्यसैले बच्चाहरूले पनि बुद्धिद्वारा सतयुगदेखि लिएर चक्कर लगाएर कलियुगको अन्त्यमा किनारमा उभिएर आएर उभिनुपर्छ, बुझ्नुपर्छ। टिकटिक भइरहन्छ, ड्रामा घुमिरहन्छ, बाँकी के हिसाब रह्यो होला, अलिकति रहेको होला। पहिला त थाहा थिएन, अहिले बाबाले सम्झाउनु भएको छ। बाँकी किनारमा बाँकी आएर छेउ मात्रै रहेको छ। अब यो दुनियाँबाट त्यो दुनियाँमा जाने समय थोरै बाँकी छ। यो ज्ञान पनि अहिले मिलेको छ। हामी सतयुगदेखि लिएर चक्कर लगाउँदै आउँदै अब कलियुग अन्त्यमा आइपुगेका छौँ। अब फेरि फर्केर घर जानु छ। आउने र जाने गेट हुन्छ नि, यो पनि त्यस्तै हो। बच्चाहरूले बुझाउनु पर्छ, बाँकी थोरै किनारा छ। यो पुरुषोत्तम सङ्गम युग हो नि, अहिले हामी किनारमा छौँ। धेरै कम समय छ। अब यो पुरानो दुनियाँबाट ममत्व निकाल्नु छ, अब त नयाँ दुनियाँमा जानु छ। अर्थ सम्झाउने तरिका त धेरै सहज मिल्छ। यो बुद्धिमा राख्नुपर्छ।
चक्र बुद्धिमा घुम्नुपर्छ। अहिले तिमी कलियुगमा छैनौ, तिमीले यो हदलाई छोड्यौ, फेरि त्यतातिरकालाई किन याद गर्नुपर्छ? अब त छोडिदेऊ, जबकि छोडिदेऊ पुरानो दुनियाँलाई। हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, फेरि पछाडि हेर्ने नै किन? बुद्धियोग विकारी दुनियाँसँग किन लगाउने? यी धेरै सूक्ष्म कुरा हुन्। बाबा जान्नुहुन्छ। कसै कसैले त रुपियाँको एक आना पनि बुझ्दैनन्, सुनेर बिर्सिहाल्छन्। तिमीले पछाडितिर हेर्नु छैन, बुद्धिले काम लिनुपर्छ नि। हामी पारी निस्क्यौँ, फेरि पछाडि हेर्नु नै किन? बितेको कुरा बितिसक्यो। बाबा भन्नुहुन्छ, कति महीन कुरा सम्झाउँछु, फेरि पनि बच्चाहरूले किन बुझ्दैनन्? कलियुगतिर अड्किएको छ। बाबा भन्नुहुन्छ, शिर यतातिर फर्काऊ, त्यो पुरानो दुनियाँ तिम्रो कामको चिज होइन। बाबाले पुरानो दुनियाँबाट वैराग्य दिलाउनुहुन्छ। नयाँ दुनियाँ सामुन्ने उभिएको छ, पुरानो दुनियाँदेखि वैराग्य छ। विचार गर, मेरो अवस्था यस्तो छ। बाबा भन्नुहुन्छ, बितेको कुरा बितिसक्यो, बितेको कुरालाई चिन्तन नगर। पुरानो दुनियाँमा कुनै आशा नराख। अब त एउटै उच्च आशा राख्नु छ, हामी जाउँ सुखधाम। बुद्धिमा सुखधाम नै याद रहनुपर्छ। बुद्धि किन पछाडितिर फर्कनु परेको छ? तर धेरैको बुद्धि पछाडितिर मोडिन्छ। तिमी अहिले छौ पुरुषोत्तम सङ्गमयुगमा, पुरानो दुनियाँबाट किनारा गरेका छौ। यो बुझ्नुपर्ने कुरा हो नि। कतै रोकिनु छैन, कतै हेर्नु छैन, बितेको कुरालाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ, अगाडि बढ्दै जाऊ, पछाडि नहेर। एकातर्फ मात्र हेरिरह्यौ भने मात्र अचल अडोल स्थिर अवस्था रहन सक्छ। त्यतातिर हेऱ्यौ भने पुरानो दुनियाँका मित्र सम्बन्धी आदि याद आइरहन्छन्। नम्बरबार त हुन्छन् नि। आज हेर्दा धेरै राम्रो चलिरहेको हुन्छ, भोलि गिर्यो भने एकदम दिल हट्छ। यस्तो ग्रहचारी बस्छ जसबाट मुरली सुन्न पनि मन लाग्दैन। विचार गर, यस्तो हुन्छ नि। बाबा भन्नुहुन्छ, तिमी अहिले सङ्गममा उभिएका छौ भने अनुहार सामुन्ने फर्काउनु पर्छ। सामुन्ने छ नयाँ दुनियाँ, त्यसपछि मात्रै खुसी हुन्छ। अब बाँकी एकदमै नजिक किनारामा छौ भनिन्छ नि। अब त आफ्नो देशका रुखपात देखिन थाल्यो, बोलाएमा तुरुन्त उनीहरूले सुन्छन्। एकदमै नजिक अर्थात् बिल्कुल सामान्य छौँ। तिमीले याद गर्दा देवताहरू आउँछन्। पहिला कहाँ आउँथे र? सूक्ष्मवतनमा पराई घर वा पतिको घरमा आउँथे र? अब त गएर माइती घर र पराई घरका मिल्छन्। फेरि पनि बच्चाहरूले चल्दा चल्दै बिर्सन्छन्। बुद्धियोग पछाडि हट्छ। बाबा भन्नुहुन्छ, तिमी सबैको यो अन्तिम जन्म हो, तिमी पछि हट्नु छैन। अब पार हुनु छ, यताबाट उता जानु छ। मृत्यु पनि नजिक हुँदै जान्छ। बाँकी केवल एक कदम भर्नु छ, बाँकी केवल कदम भर्नु छ। डुङ्गा किनारामा आयो भने त्यतैतिर कदम उठाउनु पर्छ नि। तिमी बच्चाहरू उभिनु छ किनारामा। तिम्रो बुद्धिमा छ। आत्माहरू जान्छन् आफ्नो स्विट होम। यो याद रहँदा पनि खुसीले तिमीलाई अचल अडोल बनाइदिन्छ। यही विचार सागर मन्थन गरिरहनु छ। यो हो बुद्धिको कुरा। हामी आत्मा गइरहेका छौँ, अब बाँकी नजिक, एकदमै नजिक छौँ, बाँकी थोरै समय छ। यसैलाई यादको यात्रा भनिन्छ। यो पनि बिर्सन्छन्, चार्ट लेख्न पनि बिर्सन्छन्। आफ्नो दिलमा हात राखेर हेर, बाबाले जे भन्नुहुन्छ आफूलाई यस्तो सम्झ, हामी नजिकै, एकदमै नजिकै उभिएका छौँ। हाम्रो अवस्था यस्तो छ। बुद्धिमा एक शिव बाबाको नै याद रहोस्। बाबाले भिन्न भिन्न प्रकारले यादको यात्रा सिकाइरहनुहुन्छ। यो यादको यात्रामा नै मस्त रहनु छ। बस अब हामी जानु छ। यहाँ छन् सबै झुटा सम्बन्ध, सच्चा सम्बन्ध सतयुगको सम्बन्ध हो। आफूलाई हेर, म कहाँ उभिएको छु। सतयुगदेखि लिएर बुद्धिमा यो चक्र याद गर, तिमी सुदर्शन चक्रधारी हौ नि। सतयुगदेखि लिएर चक्कर लगाएर आएर किनारमा उभिएका छौ। यो एकदमै नजिक भयो नि। कतिले त आफ्नो टाइम धेरै व्यर्थ गुमाइरहन्छन्, 5-10 मिनट पनि मुस्किलले यादमा रहन्छन् होला। सुदर्शन चक्रधारी त सारा दिन बन्नुपर्छ, यस्तो त छैन। बाबाले भिन्न भिन्न तरिकाले सम्झाउनुहुन्छ। आत्माको नै कुरा हो। तिम्रो बुद्धिमा चक्र घुमिरहन्छ। बुद्धिमा यो कुरा किन याद हुँदैन? अहिले हामी किनारमा उभिएका छौँ, यो किनार बुद्धिमा किन याद रहँदैन? हामी पुरुषोत्तम बनिरहेका छौँ भन्ने जान्दछौ भने गएर किनारमा उभिराख। जुम्रा जस्तै चलि नै राख। किन यो प्र्याक्टिस गर्दैनौ? किन चक्र बुद्धिमा आउँदैन? यो सुदर्शन चक्र हो नि। बाबाले सुरुदेखि लिएर सारा चक्रको विषयमा सम्झाइरहनुहुन्छ। तिम्रो बुद्धिले सारा चक्कर लगाएर आएर किनारमा उभिनुपर्छ। अरू कुनै पनि बाहिरको वातावरण झन्झट नहोस्। दिन प्रतिदिन बच्चाहरू, तिमी बच्चाहरू साइलेन्समा जानु छ। टाइम वेस्ट गर्नु छैन। पुरानो दुनियाँलाई छोडेर नयाँ सम्बन्धसँग आफ्नो बुद्धियोग लगाऊ। योग लगाएनौ भने पाप कसरी काटिन्छन्?
तिमीलाई थाहा छ यो दुनियाँ नै खतम हुनु छ, यसको नमुना कति सानो छ। दुनियाँ 5000 वर्षको हो। अजमेरमा स्वर्गको नमुना छ, तर त्यस नमुनालाई देखेर कसैलाई स्वर्ग याद कहाँ आउँछ र? उनीहरूले के जानुन् स्वर्गको बारेमा? सम्झन्छन् स्वर्ग त 40,000 वर्षपछि आउँछ। बाबाले तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यो दुनियाँमा कामकाज गर्दा बुद्धिमा यो याद राख, यो दुनियाँ त अब विनाश अर्थात् खतम हुनेवाला छ। अब हामीलाई फर्केर घर जानु छ। हामी लास्ट समयमा उभिएका छौँ। कदम कदम जुम्रा समान चलिराख। कदम कदम जुम्रा समान चल्छ। लक्ष्य कति ठुलो छ। बाबाले त लक्ष्यलाई जान्नुहुन्छ नि। बाबासँग दादा पनि सँगै छन्। उहाँले सम्झाउनुहुन्छ भने के यिनले सम्झाउन सक्दैनन्? यिनले पनि सुन्छन् नि। के यिनले यस्तो विचार सागर मन्थन गर्दैनन् होला? बाबाले तिमीलाई विचार सागर मन्थन गर्ने पोइन्टहरू सुनाइरहनुहुन्छ। यस्तो होइन, यी बाबा धेरै पछाडि छन्, अरे यी त पुच्छर जस्तै हुन्, फेरि पछाडि कसरी हुन्छन्? यी सबै गहिरा गहिरा कुराहरू धारणा गर्नु छ, लापरवाही गर्न छोडिदिनु छ। बाबाको पासमा दुई दुई वर्षपछि आउँछन्, के यो याद रहन्छ होला? हामी नजिकै किनारमा उभिएका छौँ। अब जानु छ। यस्तो अवस्था भयो भने बाँकी के चाहियो? बाबाले यो पनि सम्झाउनु भएको छ। डबल शिरताज यो केवल नाम हो, बाँकी त्यहाँ कुनै लाइटको ताज हुँदैन। यो त पवित्रताको निशानी हो। जति पनि धर्म स्थापक छन् उनीहरूको चित्रमा लाइट अवश्य देखाउँछन्, किनकि उनीहरू निर्विकारी सत्वप्रधान हुन्छन्। फेरि रजो तमोमा आउँछन्। तिमी बच्चाहरूलाई ज्ञान मिल्छ, त्यसमा मस्त रहनुपर्छ। हुन त तिमी छौ यो दुनियाँमा, तर बुद्धिको योग त्यहाँ लगाइराख। यिनीहरूसँग पनि कर्तव्य निर्वाह गर्नु छ। जो यो कुलका हुन्छन् उनीहरू निस्केर आउँछन्, कलमे लाग्नु छ। जो आदि सनातन देवी देवता धर्मका हुन्छन् उनीहरू अवश्य अघि पछि आउँछन्। पछाडि आउनेहरू पनि अगाडिका भन्दा तीक्ष्ण गतिमा जान्छन्। यस्तो लास्टसम्म भइरहन्छ। Last so fast so first, लास्टमा आउने पनि फर्स्टमा जान सक्छ। उनीहरूले पुरानो भन्दा पुरानो तीक्ष्ण गतिमा कदम बढाउँछन्। सारा परीक्षा हो यादको यात्राको। ढिलो त आएका छन्। यादको यात्रामा लाग्नु छ। सबै कामधन्दा छोडेर यो यात्रामा बस्नुपर्छ। भोजन त खानु नै छ। राम्रोसँग यादमा रहे भने यो खुसी जस्तो खुराक अरू केही पनि हुन सक्दैन। यही धुन लागिरहन्छ। अब हामीलाई फर्केर घर जानु छ। 21 जन्मको राज्य भाग्य मिल्छ। चिट्ठा पर्नेको खुसीको पारा चढ्छ नि। तिमीले धेरै मेहनत गर्नु छ। यसैलाई अन्तिम अमूल्य जीवन भनिन्छ। यादको यात्रामा धेरै मजा छ। हनुमानले पनि पुरुषार्थ गर्दा गर्दै स्थिर बने नि। दुनियाँ भम्बोरमा आग लाग्यो, रावणको राज्य जल्यो, यो एउटा कहानी बनाइदिएका छन्। बाबा बसेर यथार्थ कुरा सम्झाउनुहुन्छ। रावण राज्य खतम हुन्छ, स्थिर बुद्धि यसलाई भनिन्छ। बस अब एकदमै नजिक छौँ, हामी गइरहेका छौँ। यो यादमा रहने पुरुषार्थ गरेमा खुसीको पारा चढ्छ, आयु पनि योग बलले बढ्छ। तिमीले अहिले दैवी गुण धारण गर्छौ, फेरि त्यो आधा कल्प चल्छ। यो एक जन्ममा तिमीले यति पुरुषार्थ गर्छौ जसबाट तिमी गएर यी लक्ष्मी नारायण बन्छौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ, यसमा गफलत वा टाइम वेस्ट गर्नु हुँदैन। जसले गर्छ उसले पाउँछ। बाबाले शिक्षा दिइरहनुहुन्छ, तिमीले सम्झन्छौ। कल्प कल्प हामी विश्वको मालिक बन्छौँ। यति थोरै टाइममा कमाल गरिदिन्छौँ, सारा दुनियाँलाई परिवर्तन गरिदिन्छौँ। बाबाको लागि कुनै ठुलो कुरा होइन, कल्प कल्प परिवर्तन गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, हिँड्दा डुल्दा उठ्दा बस्दा खाँदा पिउँदा बुद्धियोग केवल बाबासँग लगाऊ। यो गुप्त कुरा बाबा नै बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। आफ्नो अवस्थालाई राम्रोसँग जमाउँदै जाऊ, नत्र उच्च पद पाउन सक्दैनौ। तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार मेहनत गर्छौ, सम्झन्छौ। अहिले त हामी किनारमा उभिएका छौँ, फेरि पछाडि किन हेर्ने? कदम अगाडि बढिरहन्छन्। यसमा धेरै अन्तर्मुखता चाहिन्छ। त्यसैले कछुवाको पनि उदाहरण दिइन्छ। यो उदाहरण आदि सबै तिम्रो लागि हो। सन्यासी त सबै हठयोगी हुन्, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। उनीहरूले सुने भने सम्झन्छन्, यिनीहरूले हाम्रो अपमान इन्सल्ट गर्छन्। त्यसैले यो पनि युक्तिले लेख्नुपर्छ। राजयोग शिव बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। अप्रत्यक्ष रूपमा भनिन्छ, जसबाट ख्याल नहोस्, युक्तिले चल्नुपर्छ नि, जसले गर्दा सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। कुटुम्ब परिवार आदिसँग प्रीत राख, तर बुद्धिको योग एक बाबासँग लगाउनु छ। तिमीलाई थाहा छ हामी अहिले एकको मतमा चलिरहेका छौँ। यो हो देवता बन्ने मत, यसलाई नै अद्वैत मत भनिन्छ। बच्चाहरू देवता बन्नु छ। तिमी कतिपटक देवता बनेका छौ?
अनेक पटक। अहिले तिमी सङ्गम युगमा उभिएका छौ, यो अन्तिम जन्म हो। अब त फर्केर घर जानु छ, पछाडि के हेर्नु छ? देखेर पनि तिमीले आफ्नो अवस्था अचल अडोल स्थिर बनाउनु छ। लक्ष्यलाई कहिले पनि बिर्सनु हुँदैन। तिमी नै महावीर हौ जसले मायामाथि विजय प्राप्त गर्दछौ। अहिले तिमीले सम्झन्छौ यो हार र जितको चक्र घुमिरहन्छ। बाबाको ज्ञान कति अचम्मको छ, यो थाहा थियो र आफूलाई बिन्दु सम्झनु छ। यति सानो बिन्दुमा सारा पाठ पहिले निश्चित छ। जुन चक्र घुमिरहन्छ धेरै वन्डरफुल छ, आश्चर्य मानेर छोड्नु नै पर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, पछाडि फर्केर हेर्नु छैन, कुनै पनि कुरामा रोकिनु छैन। एक बाबातिर हेर्दै आफ्नो अवस्था अचल अडोल एक रस बनाउनु छ। 2 नम्बर छ, बुद्धिमा याद राख्नु छ, अहिले हामी किनारमा उभिएका छौँ, घर जानु छ, गफलत छोडिदिनु छ, आफ्नो अवस्था जमाउने गुप्त मेहनत गर्नु छ। वरदान छ, सबैको दिलको प्यार प्राप्त गर्ने प्यारा निरसंकल्प भव। सबैको दिलको प्यार प्राप्त गर्ने न्यारा प्यारा निरसंकल्प भव। जुन बच्चाहरूमा न्यारा र प्यारा रहने गुण वा निरसंकल्प रहने विशेषता छ, अर्थात् जसलाई यो वरदान प्राप्त छ उनीहरू सबैका प्रिय बन्छन्, किनकि न्यारापनले सबैको दिलको प्यार स्वतः प्राप्त हुन्छ। उनीहरू आफ्नो शक्तिशाली निरसंकल्प स्थिति वा श्रेष्ठ कर्मद्वारा अनेकौंको सेवाको निमित्त बन्छन्। त्यसैले स्वयं पनि सन्तुष्ट रहन्छन् र अरूको पनि कल्याण गरिरहन्छन्। उनीहरूलाई स्वतः हर कार्यमा सफलता प्राप्त हुन्छ। स्लोगन छ, एक बाबा शब्द नै सर्व खजानाको चाबी हो, यो चाबीलाई सम्हालेर सदा सम्हालेर राख। एक बाबा शब्द नै सर्व खजानाहरूको चाबी हो, यो चाबीलाई सदा सम्हालेर राख। अव्यक्त इसारा, अशरीरी वा विदेही स्थितिको अनुभव अभ्यास बढाऊ। अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। कुनै पनि संस्कारको टाइटनेस छैन भने एक सेकेन्डमा चोलाबाट अलग हुन सकिन्छ। जसरी कुनै पनि चिज यदि टाँसिएको छ भने त्यसलाई खोल्न मुस्किल हुन्छ, हल्का हुँदा सहजै अलग हुन्छ। त्यसरी नै यदि आफ्नो संस्कारमा पनि अलिकति पनि सहजता छैन भने फेरि अशरीरीपनको अनुभव गर्न सकिँदैन। त्यसैले इजी र अलर्ट रहनुपर्छ। त्यसकारण शरीरबाट अलग हुन मेहनत नलागोस्, सजिलै देहभानबाट मुक्त हुने अभ्यास गर। ओम शान्ति। अब आज हामी बाबालाई याद गर्ने एउटा मधुर गीत बज्छ, त्यसमा सबैजनाले बाबालाई याद गरौँ। धेरै मिठो गीत छ। हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति।
अरू कोही छैन मेरे चाहना बाबा मात्र हजुर। अरू कोही छैन मेरे चाहना बाबा मात्र हजुर। जीवनै अधुरो लाग्छ बाबा नभए हजुर। जीवनै अधुरो लाग्छ बाबा नभए हजुर। बा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा बिना यो घर घर जस्तो लाग्दैन, बाबा बिना यो मन डरले बस्दैन। बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्, बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्।
बाबा बिना सक्दिन। बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ भने हर्ष उमङ्ग छ हजुर। बाबा हुनुहुन्छ भने आत्मा शान्त छ हजुर। सयौं जन्म भए पनि बसु बाबासँग रहौँ। सयौं जन्म भए पनि बसु बाबा रङ्ग रहौँ। हजुरको यादमै जीवन बिताउँ, हजुरकै शब्दमा म मार्ग पाऊँ। दुई आँसु टपकिए पनि खुसीको वर्षा हुन्छ। बाबा दृष्टिले नै अन्धकारमा उज्यालो हुन्छ।
बाबा बिना यो यात्रा यात्रा नै हुँदैन। बाबा बिना यो यात्रा यात्रा नै हुँदैन।
बाबा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा नभए यो घर घर जस्तो लाग्दैन। बाबा नभए यो मन डरले बस्दैन।
बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्। बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्। बाबा बिना निन्द्रा आउँदैन, अरू कसैका हुन सक्दिन।
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। यदि यो सपना हो भने कहिल्यै नटुटोस्। यदि यो सपना हो भने बाबा सधैँ रहोस्। सास टुटे पनि बाबाको नाम मुखमा रहोस्। सास टुटे पनि बाबाको नाम मुखमा रहोस्। म बालक नादान छु, बाबा हात थामिदिनु। बाबा मेरो प्रभु हृदयमा बसिदिनु। जब बाबा नाम बोलाउँछु रे मराए बोलाउँछन्। हजुर हमे मे प्राण हजुर बिना अरू के रहन्छन्।
बाबा समुद्र गहिरो तर शान्त सागर जस्तो। बाबा समुद्र गहिरो तर शान्त सागर जस्तो।
बाबा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा नभए यो घर घर जस्तो लाग्दैन। बाबा नभए यो मन डरले बस्दैन।
बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्। बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्। बाबा बिना निन्द्रा कसैको हुन सक्दिन। बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ। ओम शान्ति, ओम शान्ति। अरू कोही छैन मेरै चाहना बाबा मात्र हजुर। अरू कोही छैन मेरै चाहना बाबा मात्र हजुर। जीवनै अधुरो लाग्छ बाबा नभए हजुर। जीवनै अधुरो लाग्छ बाबा नभए हजुर। बा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर। बाबा बिना यो घर घर जस्तो लाग्दैन। बाबा बिना यो मन डरले बस्दैन। बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्। बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्। बाबा बिना निन्द्रा आउँदैन।
अरू कसैको हुन सक्दिन।
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ।
बाबा हुनुहुन्छ भने हर्ष उमङ्ग छ हजुर। बाबा हुनुहुन्छ भने आत्मा शान्त छ हजुर।
सयौं जन्म भए पनि बस बाबासँग रहूं। सयौं जन्म भए पनि बस बाबा रङ्ग रहूं।
हजुरको यादमै जीवन बिताउँ, हजुरकै शब्दमा म मार्ग पाऊँ। दुई आँसु टप्किए पनि खुसीको वर्षा हुन्छ। बाबा दृष्टिले नै अन्धकारमा उज्यालो हुन्छ।
बाबा बिना यो यात्रा यात्रा नै हुँदैन। बाबा बिना यो यात्रा यात्रा नै हुँदैन।
बाबा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर। बाबा नभए यो घर घर जस्तो लाग्दैनन्। बाबा नभए यो मन डरले बस्दैन। बाबा हुनुहुन्छ भने
दुःखहरू
हराउँछन्। बाबा हुनुहुन्छ भने
ओठहरू
मुस्कुराउँछन्।
बाबा बिना निन्द्रा आउँदैन।
अरू कसैको हुन सक्दिनन्।
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ।
यदि यो सपना हो भने कहिल्यै नटुटोस्। यदि यो सपना हो भने बाबा सधैँ रहोस्।
सास टुटे पनि बाबाको नाम मुखमा रहोस्। सास टुटे पनि बाबाको नाम मुखमा रहोस्।
म बालक नादान छु, बाबा हात थामिदिनु। बाबा मेरो प्रभु हृदयमा बसिदिनु।
जब बाबा नाम बोलाउँछ रेमारोमा बोलाउँछन्।
हजुर हो हे मेरो प्राण, हजुर बिना अरू के रहन्छन्।
बाबा समुद्र गहिरो तर शान्त सागर जस्तो। बाबा समुद्र गहिरो तर शान्त सागर जस्तो।
बाबा हुनुहुन्छ भने मुटु धड्कन्छ हजुर। बाबा हुनुहुन्छ भने सास चल्छ हजुर।
बाबा नभए यो घर घर जस्तो लाग्दैनन्। बाबा नभए यो मन डरले बस्दैन। बाबा हुनुहुन्छ भने दुःखहरू हराउँछन्। बाबा हुनुहुन्छ भने ओठहरू मुस्कुराउँछन्।
बाबा बिना निन्द्रा आउँदैन।
अरू कसै के हुन सक्दैनन्।
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ,
बाबा हुनुहुन्छ,